हेलो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु TVS Ntorq XP 125 versus Hero Xoom 125 R को बारेमा। दुईवटा चाहिँ स्कुटर चाहिँ हजुरले 125 सीसीको क्याटेगोरीमा पाउन सक्नुहुन्छ। दुईवटा स्कुटरमा भनेको full digital meter with Bluetooth कनेक्सनको जस्तो फिचर्स पाउन सक्नुहुन्छ। युएसबी चार्जिङ पोर्ट चाहिँ हजुरले टिभीएस एन्ट्रोकमा भनेको चाहिँ सिट मुनि पाउन सक्नुहुन्छ भने हिरो जुममा भनेको चाहिँ अगाडिपट्टि सानो बक्स दिएको छ, यहाँ सामानहरू राख्न सक्नुहुन्छ र मोबाइल चार्ज पनि त्यहाँनिर गर्न सक्नुहुन्छ। दुईवटै स्कुटरमा भनेको एलइडी लाइट पाउन सक्नुहुन्छ डिआरएलको साथमा। र म्याक्सिमम पावरको कुरा गर्नुपर्दा टिभीएस एन्ट्रोक एक्सपीमा भनेको चाहिँ अलिकति ज्यादा पाउन सक्नुहुन्छ। म्याक्सिमम पावर चाहिँ 10.2 पिएसको पाउन सक्नुहुन्छ एन्ट्रोकमा भने हिरो जुममा भनेको चाहिँ 9.92 पिएसको मात्रै पाउन सक्नुहुन्छ। म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 10.8 एनएमको पाउन सक्नुहुन्छ एन्ट्रोकमा भने हिरो जुममा भनेको 10.7 एनएमको पाउन सक्नुहुन्छ। टप स्पिडको कुरा गर्नुपर्दा दुईटैमा 95 प्लसकै पाउन सक्नुहुन्छ। फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा एन्ट्रोकमा अलिकति बेसी पाउन सक्नुहुन्छ 5.8 लिटरको भने यता हिरो जुममा भनेको चाहिँ 5 लिटरको मात्रै पाउन सक्नुहुन्छ। माइलेजको कुरा गर्नुपर्दा एक एभरेज 45 एराउन्डकै दिन्छ दुईवटै स्कुटरले। र ब्रेकिङको लागि हजुरहरूले फ्रन्टमा डिस्क पाउन सक्नुहुन्छ भने ब्याकमा चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ दुईवटै स्कुटरमा। सिट हाइटको कुरा गर्नुपर्दा 770 एमएम पाउन सक्नुहुन्छ एन्ट्रोक एक्सपीमा भने हिरो जुममा भनेको 777 एमएमको पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा एन्ट्रोकमा 155 एमएमको पाउन सक्नुहुन्छ, हिरो जुममा भनेको चाहिँ 164 एमएमको पाउन सक्नुहुन्छ। अन्डर सिट स्टोरेजको कुरा गर्नुपर्दा 20 लिटरको पाउन सक्नुहुन्छ एन्ड टिभीएस एन्ट्रोक एक्सपी मोडलमा भने हिरो जुममा भनेको हजुरहरूले 70 लिटरको पाउन सक्नुहुन्छ। प्राइसको कुरा गर्नुपर्दा टिभीएस एन्ट्रोक एक्सपी 125 हजुरहरूले 3,32,900मा किन्न सक्नुहुन्छ भने हिरो जुम 125 आर चाहिँ हजुरहरूले 3,09,900मा किन्न सक्नुहुन्छ। प्राइस अब हजुरहरूलाई कुन स्कुटर मन पर्यो त्यही स्कुटर किन्नु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। फेरि भेटौँ अर्को भिडियोमा।